वैदेशिक शिक्षालाई लक्षित गरी राजधानीको प्रदर्शनी मार्गस्थित भृकुटी मण्डपमा आज 5 साउनदेखि 11औं बृहत इक्यान एजुकेसन फेयर 2017 सुरु भएको छ। मेलाको उद्घाटन श्रीलङ्कन राजदूत WS परेडाले गरेकी थिइन्। मेला 4 दिनसम्म चल्नेछ। उद्घाटनमा शैक्षिक परामर्श व्यवसायीहरूका अतिरिक्त कूटनीतिक नियोग र विदेशी कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यस मेलामा विद्यार्थीले वैदेशिक शिक्षाको साङ्गोपाङ्गो अध्ययन गर्न पाउने इक्यानका अध्यक्ष प्रकाश पाण्डेले बताए।
इक्यान फेयर विशेषतः इक्यानले गर्ने धेरै कार्यक्रममध्ये एउटा महत्त्वपूर्ण इक्यानको कार्यक्रम र त्यसमा पनि विशेष गरी विद्यार्थी र अभिभावकहरूलाई सुसूचित गर्ने र व्यवसायीहरूको व्यवसाय पनि प्रवर्धन गर्ने हिसाबले इक्यानले अगाडि बढाएको कार्यक्रम। आजभन्दा करिब 11 वर्ष अगाडि इक्यानले पहिलोचोटि नेपालमा भएका विद्यार्थी र अभिभावकहरूलाई आफूलाई आवश्यक पर्दा शैक्षिक परामर्शदात्री कहाँ पुग्ने मात्र होइन कि यस्तो मेला मार्फत विभिन्न शैक्षिक परामर्शदात्रीहरूलाई एउटै थलोमा उपलब्ध गराएर, विदेशी शिक्षण संस्थाहरूलाई पनि सँगै उपलब्ध गराएर, विभिन्न डिप्लोमेटिक मिसनका प्रतिनिधिहरूलाई पनि उपलब्ध गराएर एउटै थलोबाट नेपालभित्र या नेपालभन्दा बाहिर पढ्न जाने चाहना राख्ने विद्यार्थीहरूका लागि पढाइका अवसर, शिक्षाका अवसर, त्यसका भर्नाका प्रक्रिया, रिक्वायरमेन्ट, विद्यार्थी जीवन विदेशमा कस्तो हुन्छ, कति गाह्रो हुन्छ, कति अप्ठ्यारो हुन्छ, के फेस गर्नुपर्छ, लगानीका दृष्टिकोणबाट कति गर्नुपर्छ, कुन कुन समयमा कति गर्नुपर्छ, भिजाका प्रक्रियाहरू के छन्, नियमहरू के छन्, समयअनुसार कस्ता परिवर्तनहरू आएका छन्, त्यस्ता परिवर्तनहरूका असर या प्रभावहरू कस्ता छन्, यी समग्र विषयहरूको बारेमा भनेर छलफल गर्ने, जानकारी गराउने, विद्यार्थी अभिभावकहरूलाई एउटा या अर्को स्टलमा गएर ती कन्सल्टेन्सीहरूबाट दिएका जानकारीको एकरूपता पनि चेक गर्ने, यो आधार चाहिँ बनाउने हिसाबले इक्यानले यो शैक्षिक मेला आयोजना गरेको हो। 11 वर्षदेखि हामी निरन्तर रूपमा गर्दै आइराखेका छौँ र सफल रूपमा सम्पन्न पनि गरेका छौँ। यो नेपालको एकमात्र शैक्षिक परामर्श क्षेत्रबाट हुने र सबैभन्दा ठुलो शैक्षिक मेला र सबैभन्दा पुरानो शैक्षिक मेलाको रूपमा हामीले स्थापित गर्न सफल भएका छौँ।
शैक्षिक क्षेत्रसँग सम्बन्धित व्यवसायीहरू, विद्यार्थी तथा अभिभावकले एकै थलोमा बसेर अन्तर्क्रिया गर्न पाउन् भन्ने उद्देश्यले इक्यानले वर्षेनी मेला आयोजना गर्दै आएको हो। यस मेलामा एब्रोड स्टडिजको चाहना राख्ने विद्यार्थीले प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासा मेट्न पाउनेछन्। केही प्याभिलियन र 200 भन्दा बढी स्टल रहने यो शैक्षिक महोत्सवमा 1,25,000 भन्दा बढी विद्यार्थी तथा अभिभावकले अवलोकन गर्ने विश्वास लिएको छ। इक्यानका सचिव एवं मेला प्रचार प्रसार प्रमुख रमेश वाग्लेका अनुसार एजुकेसन कन्सल्टेन्सी, एजुकेसन प्रोभाइडर, विद्यार्थी एवं उनीहरूका अभिभावकले एकै थलोमा अन्तर्क्रिया गर्न पाउनेछन्। विगतका 10वटा संस्करणका मेला वैदेशिक शिक्षाको बारेमा सही जानकारी उपलब्ध गराउन सफल भएकाले नै निरन्तरता स्वरूप यसपटक अझ भव्य रूपमा मेला आयोजना गरेको आयोजकको भनाइरहेको छ। निशुल्क प्रवेशको व्यवस्था गरिएको यो पटकको मेलामा पहिलेभन्दा धेरै अन्तर्राष्ट्रिय शैक्षिक संस्थाका प्रतिनिधि एवं कूटनैतिक नियोगको पनि उपस्थिति रहेको छ। मेलामा नेपालका 100 भन्दा बढी शैक्षिक परामर्श व्यवसायी संस्थाको सहभागिता छ। उच्च शिक्षाको अध्ययनका लागि विदेश जाने तयारी गरिरहेका विद्यार्थीले मेलामा भारत, श्रीलङ्का, अस्ट्रेलिया, अमेरिका, बेलायत, Canada, New Zealand, Denmark, Norway, Germany, Japan, चीन, बङ्गलादेश लगायतका 30 भन्दा बढी राष्ट्रका कलेज तथा विश्वविद्यालयका विविध शैक्षिक कार्यक्रमबारे सम्बन्धित शैक्षिक परामर्शदाताहरूसँग विस्तृत रूपमा जानकारी हासिल गर्नेछन्। मेलामा विदेशी विश्वविद्यालयहरूले पनि प्रत्यक्ष रूपमा आफ्नै स्टल राखेका छन्। 125 भन्दा बढी विश्वविद्यालय तथा कलेजका प्रतिनिधिहरू विभिन्न नेपाली परामर्श व्यवसायी स्टलमा देखिनेछन्। वैदेशिक अध्ययनका लागि विदेशी शैक्षिक संस्था र परामर्श उपलब्ध गराउने यही संस्था चिन्न यो मेला प्रभावकारी हुने देखिएको छ। पछिल्ला वर्षहरूमा वैदेशिक शिक्षा परामर्श उपलब्ध गराउने नाममा केही संस्थाहरूले गलत काम पनि गरिरहेको हुनाले विद्यार्थीले यो मेला मार्फत लाभ उठाउन सक्ने इक्यानका महासचिव सन्तोष प्याकुरेलले बताउँछन्। शैक्षिक मेलामा विभिन्न देशका प्रतिनिधिहरूले आफ्नै स्टलमा छोटो सेमिनारमा कार्यक्रम पनि राखेका छन्। इक्यानका महासचिव प्याकुरेलका अनुसार विदेशी विश्वविद्यालय तथा कलेजहरूले समावेश गरेका नयाँ विषयका पाठ्यक्रमका बारेमा पनि विद्यार्थीले मेलामा थप जानकारी पाउनेछन्। मेलाको उद्देश्य विद्यार्थीहरूलाई विदेश पठाउन प्रेरित गर्नु नभएको पनि आयोजकको भनाइरहेको छ।
हामी के हो भने नेपाली विद्यार्थीहरूको राम्रो शिक्षाका अवसर प्राप्ति गर्ने चाहनाबाट वञ्चित होउन् भन्ने चाहिँ चाहँदैनौँ, त्यो नेपालमा होस् विदेशमा होस्। त्यो भएर हामी के हो भने सुसूचित गर्ने काम गर्छौँ। हामी अवसरहरूको बारेमा बताउँछौँ, अवसर प्राप्तिमा गुमाउनु पर्ने गाह्रा र भनौँ न हुने गाह्रा अप्ठ्यारा र गुमाउनु पर्ने भनौँ न पैसाहरूको बारेमा कुरा गर्छौँ, समयका कुरा गर्छौँ, ती सबै विषयहरूमा विद्यार्थी र अभिभावकलाई जानकारी गराउँछौँ।
त्यस पछाडि सम्पूर्ण जानकारी लिएपछि जाने नजाने डिसिजन विद्यार्थी र अभिभावककै हो। त्यो भएको कारणले हामी प्रोभोक गर्दैनौँ, हामी प्रमोट गर्छौँ। हामी कसैलाई पनि मिसगाइड गर्दैनौँ, हामी उहाँहरूलाई इन्फर्मड गराउँछौँ। त्यो भएको कारणले अवश्य व्यवसायको हिसाबले प्रवर्धन गर्ने कोसिस हाम्रो हुन्छ, तर यसको अर्थ होइन जानुस् कि जानुस्, जसरी पनि जानुस्, विदेशै राम्रो भन्ने कुरा हामीबाट हुँदैन। हामी उहाँको त्यहाँको राम्रो खराब, त्यहाँको बारेमा अपर्च्युनिटी, त्यहाँ लाग्ने लागत, त्यहाँ हुन सक्ने गाह्रो अप्ठ्यारा, यी सबै विषयमा बुझाएर मात्र अनि बुझेर मात्र प्रोसेस गर्ने कुरालाई अनुरोध गर्छौँ। त्यो भएको कारणले हामीले इक्यान र इक्यान मेम्बर मार्फत र यस्ता मेला मार्फत विद्यार्थी र अभिभावकलाई सूचित गर्छौँ अनि बल्ल उहाँहरूले एउटा इन्फर्मड भएर पूर्ण जानकारी लिएर मात्र निर्णयमा पुग्न सक्नुहुन्छ र त्यो निर्णय चाहिँ सही निर्णय लिनुहुन्छ भन्ने ठम्याइ हो।
त्यसैगरी विदेश जाने अन्तिम लक्ष्य बनाएकाहरूका लागि उनीहरूले उच्च शिक्षाका क्रममा अध्ययन गर्नुपर्ने पाठ्यक्रम, विश्वविद्यालय कलेजको शैक्षिक वातावरण, शुल्कको बारेमा यथार्थ विवरण मेला मार्फत हासिल गर्न सकिनेछ।